बिरामी बेच्ने कुरा त मलाई त थाहा छैन, तर यस्तो हुन्छ, बिरामी अब हामी पनि एकदम क्लोजली हेरिरहेको हुन्छौँ। जस्तो इमर्जेन्सीबाट कुन बिरामी रिफर भयो किन भयो, गाइनेबाट कुन बिरामी रिफर भयो किन भयो, र अन्य वार्डहरूबाट पनि रिफर हुँदा किन भयो भन्ने कुरा हामी वाच गरिरहेको हुन्छौँ। अब 100% करेक्सन भइहाल्छ एकैचोटि भन्ने हुँदैन, तर धेरै के भन्छ करेक्सन। नमस्ते, म डाक्टर चुमनलाल दास, अहिले प्रमुख मेसु नारायणी अस्पतालमा कार्यरत छु।
कति महिना भयो सरले नारायणी अस्पतालको जिम्मेवारी सम्हालेको?
4 महिना भयो मेरो। यो दसैँको बेलामा आएको हो, असोज 18 गते म हाजिर भएको छु।
कस्तो भइरहेको?
4 महिना भयो मेरो। वास्तविक यो पुरानो अस्पताल हो, तर सङ्घीय अस्पतालहरूमा मध्ये अधिराज्यको भएभरको सबै सङ्घीय अस्पतालहरूमध्ये एकदम जर्जर अवस्था छ। ती सबैमध्ये हेर्ने हो भने एकदम जर्जर अवस्था छ। यो पूर्वाधार अत्यन्तै कमजोर छ र यो पूर्वाधारमा अहिले पुर्याइराखेको सेवाहरू हामीले धन्यवाद दिनुपर्छ। यतिको सेवा, यही सेवाहरू किन, तर पनि धेरै के भन्छ यहाँ कामहरू गर्नुपर्ने छ र पूर्वाधारको हिसाबले अत्यन्तै कमजोर छ र जनशक्ति पनि धेरै कमी छ। विशेषज्ञहरू, अब कतिपय विशेषज्ञहरूको महत्त्वपूर्ण विशेषज्ञहरू हाम्रो कमी छ। जस्तो अहिले साइकियाट्री हाम्रो छँदै छैन, मानसिक रोग विशेषज्ञ हाम्रो छैन, ताला लागेको छ। त्यही प्रकारले प्याथोलोजिस्ट छैन, प्याथोलोजीको जाँच हामीले मासु जाँच गर्न सक्दैनौँ। अर्को अहिले करिब करिब हप्ता दिन भयो रेडियोलोजिस्ट, एकजना रेडियोलोजिस्ट हाम्रो जुन जहाँ कि हामीसँग एमआरआई छ, सिटी स्क्यान छ, अल्ट्रासाउन्ड छ, एक्सरे चलिरहेको छ सबै कुरो, र यसमा एकजना रेडियोलोजिस्ट बल्ल बल्ल यहाँ काम गर्नेछ। ऊ बिरामी भएकोले एक हप्तादेखि अहिले हाम्रो यो रेडियोलोजी विभागमा काम गर्नलाई मान्छे छैन, त्यसको अत्यन्तै जटिल भइसकेको अवस्था छ। र यसमा दरबन्दीमा भएका चिकित्सकहरू अन्यत्र काजमा खटिरहेछन् र ती काजमा खटेकोहरूलाई फिर्ता गराउनको लागि स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई पत्र पनि लेखेका छौँ र खाली भएको ठाउँमा करारमा लिनको लागि सूचना दुई दुईपल्ट निकालिसके, दुवैपल्ट यहाँ कसैले पनि फर्म भरेनन्, यहाँनिर आउनै चाहँदैनन्, कोही पनि आउन चाहँदैनन्, त्यस्तो किसिमको अवस्था छ, बहुत गाह्रो छ। र अर्को एनेस्थेसिया विभागको पनि त्यस्तै छ। एनेस्थेसिया विभागमा पनि अत्यन्तै कम छ, जबकि थुप्रै सर्जरीको काम, अर्थोपेडिकको काम, त्यसपछि गाइने अप्समा के भन्छ काम हुन्छ र अपरेसनमा थुप्रै कामहरू हुन्छ। तर हामीसँग कन्सल्टेन्ट दुईजना छ। त्यो कन्सल्टेन्ट पनि सूचना निकालेको कन्सल्टेन्टले पनि फर्म भर्नलाई अब आउँछ कि आउँदैन थाहा छैन। त्यस कारणले यो जनशक्ति, प्रमुख यस्ता जनशक्तिहरू हामीसँग एकदम अभाव छ, यहाँ आउन मान्दैनन्। तर पनि भएका जनशक्तिहरूलाई उपयोग गर्दै हामीले सेवा प्रवाह गरिरहेको छौँ। र यहाँको पूर्वाधारको सन्दर्भमा अत्यन्तै जर्जर छ र यो मैले अघि नै भने भएभरका सबै सङ्घीय अस्पतालभन्दा कमजोर पूर्वाधार छ र बिरामीलाई पनि सेवा लिनको लागि गाह्रो, सेवा प्रदायकलाई पनि सेवा प्रवाह गर्न गाह्रो, एकदम यति छरिएको छ र पूर्वाधारहरू जीर्ण छन्। अपरेसन थिएटरहरू पनि त्यस्तै किसिमले जीर्ण अवस्थामा छ, चुहिरहेको छ, त्यहाँले बहुतै गाह्रो छ। र यो सबै कुराहरू समाधान गर्नको लागि रणनीतिक रूपमा कार्य अगाडि बढाइएको छ। अब सबै पूर्वाधारको लागि पनि, जनशक्तिको लागि र भएको पूर्वाधारहरूको सदुपयोग कसरी गर्ने र औजार उपकरण जो थप गरेर यो अस्पतालमा थप सेवा कसरी प्रवाह गर्ने त्यो पार्टमा लागेका छौँ भने यो अस्पताललाई 500 बेडमा स्तरोन्नति भएर काम अगाडि बढ्नको लागि एउटा मास्टर प्लान हामीले करिब करिब अन्तिम चरणमा भइसकेको छ। मास्टर प्लान पनि हाम्रो हातमा अब आउँदैछ, बन्ने चरणमा छ। तत्पश्चात 500 बेडको पूर्वाधार पनि बन्नलाई भवन तथा सहरी विकासबाट अगाडि बढ्नेछ। योभन्दा अगाडि त म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा थिएँ, त्योभन्दा अगाडि विभागमा र त्योभन्दा अगाडि चाहिँ मैले सङ्घीय अस्पताल विराटनगरमा कार्यरत थिएँ र यहाँ आउनुभन्दा जस्ट अगाडि त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा समन्वय महाशाखामा म कार्यरत थिएँ। मोरङ हो मेरो घर।
ओके। अनि डाक्टर साहबले यहाँ आइसकेपछि अब कोही आउन नचाहेको ठाउँमा हजुर किन आउनुभयो त?
अब यो किनको प्रश्न त मैले दिन्न, तर के छ, राज्यले खटाएको ठाउँमा जानुपर्छ भन्ने मान्यताले म आएको छु र अब यहाँ च्यालेन्जिङ छ बुझेको पनि थिएँ मैले, मलाई भनेको पनि थियो र केही काम गर्ने अवसर पनि छ भन्ने कुरा मैले मनमा लिएको थिएँ, त्यही हिसाबले नै मैले आएको हुँ। सरकारी अस्पताल हो।
एक दिनमा 900 देखि 1500 बिरामी आउँछ। अब त्यो बिरामीहरूलाई यहाँ सेवा लिनको लागि भिडभाड हुन्छ नै, किनभने बिरामी धेरै भएपछि भिडभाड हुन्छ, कतिपय ठाउँमा अलिकति समय लाग्न सक्छ, एउटा कुरा त्यो छँदैछ। दोस्रो भनेको पूर्वाधारहरू यस्तो किसिमले बनेको छ कि बिरामीलाई धेरैतिर कुद्नुपर्छ। अब एक ठाउँमा ओपिडी छ, अर्को ठाउँमा ल्याब छ, अर्को ठाउँमा एक्सरे छ, अर्को कुनै यो रोड पारी फेरि उता के हुन्छ अल्ट्रासाउन्ड यो रेडियोलोजीको एक्सरे अथवा के भन्छ सिटी स्क्यान एमआरआई छ, रोडको वारिपारी गर्नुपर्छ, धेरैतिर कुद्नुपर्छ। त्यो कारणले गर्दा पनि बिरामीहरूलाई सेवा लिनको लागि गाह्रो भएको हुन्छ र त्यसले गर्दाखेरि अब यो अलिकति हामीलाई दुःख पो दियो कि भन्ने जस्तो हुन्छ र यो भनेको बिरामीको सँगसँगै सेवा प्रदायकलाई पनि गाह्रो छ। त्यस कारणले त्यो तर यहाँको कसैले पनि दुःख पाओस् र दुःख दियोस् भनेर गरेको चाहिँ हुँदैन।
डक्टरहरू यहाँ नारायणी अस्पतालका डक्टरहरू कामचोर हुन्छ, ड्युटी आउँदैनन्, टाइममा बिरामी हेर्दैनन्, प्याथोलोजी 1 बजे पछाडि प्याथोलोजीले काम गर्दैन, बन्द भइहाल्छ, एक्सरेको डिपार्टमेन्ट त्यस्तै छ, सबै डिपार्टमेन्ट त्यस्तै छ, यस्तो किसिमको भन्छन्।
होइन, यस्तो छ। अब थियो होला, तर अहिले त जम्मै सेवक हुन्छ। पहिले पनि अब मैले त्यस्तो किसिमले मलाई भनेको छैनन्, तर सबै फाँटहरूमा सबै काम गरिरहेका छन् र काम भएको छ। कतै कुनै ठाउँमा कुनै कमजोरी नै छैन भन्ने कुरा पनि म भन्दिनँ। कतिपय ठाउँमा कमजोरी होलान्, तर बिस्तारै बिस्तारै सुधार हामीले गर्दै नै छौँ। त्यस कारणले अब यो कुनै पनि कुरा यो अल अर नन जस्तो हुँदैन, यस आर नो भन्ने जस्तो हुँदैन। कि अब कमजोरीहरू होलान् कतिपय ठाउँमा, तर ती हामी सुधार गरेर जाँदैछौँ र यही पूर्वाधार, यही जनशक्तिमा सेवा जुन अहिले प्रभाव भइरहेछ त्यसमा हामी खुसी छौँ र तर अझै थप र अझै गुणस्तर अझै विस्तार गर्नुपर्ने जरुरी छ र सुधार गर्नुपर्ने जरुरी हामी महसुस गरेका छौँ।
अर्को प्रश्न मेसु साहबलाई कि नारायणी अस्पतालका चिकित्सकहरूले बिरामी चाहिँ रेफर गरेर पैसा कमाउनुहुन्छ, कमिसन कमाउनुहुन्छ, बिरामी बेच्ने काम पनि गर्नुहुन्छ भनेर पनि आरोप लाग्छ।
अब यो बिरामी बेच्ने कुरा त मलाई त थाहा छैन, तर यस्तो हुन्छ, बिरामी अब हामी पनि एकदम क्लोजली हेरिरहेको हुन्छौँ। जस्तो इमर्जेन्सीबाट कुन बिरामी रिफर भयो किन भयो, गाइनेबाट कुन बिरामी रिफर भयो किन भयो, र अन्य वार्डहरूबाट पनि रिफर हुँदा किन भयो भन्ने कुरा हामी वाच गरिरहेको हुन्छौँ। अब 100% करेक्सन भइहाल्छ एकैचोटि भन्ने हुँदैन, तर धेरै के भन्छ करेक्सन छ। किनभने रिफर हुँदा पनि हामीसँग कुनै यदि स्रोत साधन छैन त्यस्तो अवस्थामा रिफर भयो भने हामीले किन भयो भन्न सक्दैनौँ। हामीसँग बेड जस्तो कि आइसियुको बेड, अब आइसियुमा बेड के भन्छ छैन भने अब के भन्छ बाहिर जान्छन्, त्यो पनि के भन्छ हामीले केही भन्न सक्दैनौँ। एनआइसियुमा 10वटा बेड छ, त्योभन्दा बढी भयो भने बाहिर अवश्य जानुपर्छ, हामी त्यहाँ भन्न सक्दैनौँ। त्यस्तै प्रकारले अहिले अर्को एउटा आएको छ यो प्रसुतिको अपरेसन गर्दाखेरि त्यहाँ पनि बिरामीहरूलाई रिफर गर्नुपर्ने अवस्था भइरहेछ सिएस गर्नको लागि हो। त्यो पनि मैले एकदम क्लोजली हेरिरहेको छु र त्यहाँ हामीसँग पोस्ट अपमा उपलब्ध बेडको सङ्ख्या हेर्दाखेरि कम छ र त्यो बेडको सङ्ख्याभन्दा बढी भएपछि बिरामीहरूलाई रिफर के भन्छ गर्नुपर्ने अवस्था हुन्छ, रिफर गरिरहन्छ। 15वटा पोस्ट अप बेड छ, त्यस कारणले त्यो बेड पनि बढाउनु पर्ने हामीले हेरेका छौँ। तर बेड बढाउने मनले भन्ने बित्तिकै त हुँदैन, किनभने जनशक्ति थप नगरिकन बेड बढिहाल्दैन। त्यहाँनिर
फार्मेसीमा औषधि पनि हुँदैन डाक्टर साहब।
आहा, यो पनि एकदम राम्रो, एकदम यो मैले भन्नै पर्ने छ, किनभने म आउँदाखेरि त वास्तविक औषधि त थिएन, किनभने आपूर्तिकर्ताहरूले भुक्तानी नपाएपछि औषधिको के भन्छ अभाव भएकै थियो। तर अहिले भर्खरै पनि म फार्मेसीमै पुगेर आउँदैछु, के छ त अवस्था होइन। अहिले दबाई के भन्छ हामीसँग छ, दबाई यो निरन्तर रूपमा हामी फार्मेसीमा के भन्छ अटुट रूपमा पुर्याउने प्रयास गरेका छौँ र दबाई छ अहिले। अब कुनै एकाधवटा कुनै बेला कम यो भइहाल्यो भने त्यसलाई अब सबै औषधि नै छैन भन्ने कुरा हुँदैन, किनभने मैले भने नि केही कुराको पनि जिरो भन्ने कुरा हुँदैन। त्यहाँनिर तपाईँको स्टक आउट जिरो भन्ने कुरा म भन्दिनँ, किनभने कुनै न कुनै बेला केही कुरा कमी छ भने ल भोलि आउनु है लानु, तर म्याक्सिमम् औषधि अहिले हामीले के भन्छ यो फार्मेसीमा राखेका छौँ र बिरामीले के भन्छ पाइराखेको अवस्था छ।
म यहाँ टेकेको
दिनदेखि नै यो भवनको मुद्दा सन्दर्भमा अगाडि बढेको छु मैले, किनभने सबभन्दा ठुलो भनेको पूर्वाधार हो। पूर्वाधार राम्रो भएन भने सेवा प्रवाह हुँदैन र यो भवनको पूर्वाधारको लागि अथवा यो मुद्दा छिनोफानोको लागि म टेकेको दिनदेखि नै यो थालेको छु।
होइन।
र अब यस्तो छ, अब राजनीति भनेको कुनै पनि सरकारी संस्थाको ब्याकअप हो, उहाँहरूको सहयोग हामी चाहिन्छ। हामी त कार्यकर्ता, हामी के भन्छ एउटा कारिन्दा, के भन्छ यो नेपाल सरकारको काम गर्ने एउटा कारिन्दाको रूपमा छौँ। हाम्रो ब्याकअप भनेको राजनीतिक ब्याकअप भनेको पोलिसी त राजनीतिले बनाउने हो। पोलिसी जे बन्छ राजनीतिबाट त्यही हामी लागू गर्ने हो, एक नम्बर। दुई नम्बरमा अब उहाँहरूबाट अब होइन, अहिले मैले हस्तक्षेप भएको भन्ने कुरा म राखिनँ, किनभने मैले आइसकेपछि सबै कामहरू अगाडि बढाइसकेको छु, कामहरूमा सहयोग उहाँहरूबाट लिइराखेको छु र एउटा के भन्छ यसमा सुशासन कायम होस् भन्ने कुरा मैले त्यसरी अगाडि बढाएको छु। मैले अहिले यति नै राखेँ भने।
केही दिन अगाडि एकजना सफाई कर्मचारीले एकजना कुरुवालाई दुर्व्यवहार गरेको पनि घटना सञ्चार माध्यममा आएको थियो, त्यसबारेमा हजुरले के एक्सन लिनुभयो?
यस्तो हो, अब दुर्व्यवहार भएकोमा मैले त प्रष्ट रूपमा के भन्छ मलाई पहिलो रूपमा त उनीहरू आन्तरिक रूपमा मिलेपछि पनि मैले के भन्छ मेरो तर्फबाट उनी यो कुरुवालाई सचेत गराइसकेको छु, आइन्दा यस्तो किसिमको भयो भने थप कारवाही हुनेछ र पीडितबाट कुनै पनि लिखित रूपमा निवेदन नआएकोले मैले पनि तिनलाई के भन्छ त्यही हिसाबले अगाडि बढाउनलाई गाह्रो हो। तर मेरो तर्फबाट सचेत गराइसकेको छु, आइन्दा यस्तो भयो भने कारवाही हुनेछ र उसको हामीले ठाउँ पनि चेन्ज गर्न भनिसकेका छौँ।
यो जुन डाक्टर साहबहरू काजमा अरू अरू हस्पिटलमा बाहिर हुनुहुन्छ, काम गरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँले फर्काउनको लागि गर्नुभएको प्रयास र यसमा भएको उदासीनताप्रति के भन्न चाहनुहुन्छ? मन्त्रालयसँग तपाईँको अपिल के रहन्छ?
एकदम अब यो मन्त्रालयमा मैले के भन्छ यहाँ काजमा बसेका जनशक्ति कन्सल्टेन्टहरू फिर्ता गराउनु भनेर पत्र लेखिसकेको छु र मन्त्रालयबाट प्राप्त जानकारी अनुसार मन्त्रालयले फिर्ता हुनको लागि पत्र लेखिसकेको भन्ने कुरा गरेको छ। अब पत्र लेखेर यहाँ नआउन्जेलसम्म यसको आउटपुट के हो भन्न सक्दिनँ, आएपछि मात्रै। तर मन्त्रालयमा बारम्बार ताकेता गरिरहेको छु र मन्त्रालयले अस्ति के भन्छ हामीले पत्र लेखिसकेका छौँ भनेको छ। अब आएपछि अब के हुन्छ त्यसपछि मात्रै, अब आयो भने मात्रै यसको आउटपुट भन्ने बुझ्छौँ, आएन भने पुनः फेरि ताकेता गर्छौँ।
कार्यालय सहयोगीले एक्सरे गर्छन् भने पनि सुनेको
होइन, त्यस्तो छैन, सहयोग मात्रै गर्छन्, एक्सरे गर्दैन, सहयोग गर्छन्।
हस्, thank you.
हस्, धन्यवाद।